दर्शकबिन, काभ्रेको नागबेली गाउँमा शेरबहादुर तामाङको घरमा रहेको बुद्ध चित्तको रुख हतियारधारीहरूले हतियार देखाउँदै बम पड्काउँदै रुख काटेको स्थलगत रिपोर्ट यहाँहरूलाई हामीले देखायौँ। उक्त शेरबहादुर तामाङको घरलाई यो गाउँमा माला घर पनि भन्ने गरिन्छ। सबैभन्दा पुरानो बुद्ध चित्तको बोट शेरबहादुर तामाङको घरमा छ र त्यही बोट काट्नका लागि एउटा आपराधिक समूह मध्यरातमा बम पड्काउँदै बन्दुक देखाउँदै घरमा आउँछ र रुख काट्छ अनि नेकपा माओवादी जिन्दाबाद भन्ने नारा लगाउँदै बाहिर निस्किन्छ। यद्यपि घर परिवारका सदस्यहरूले नेकपा माओवादी जिन्दाबाद भन्ने नारा लगाउनेहरू माओवादी नहुन सक्ने, उनीहरूले ध्यान भड्काउनका लागि, अन्त ध्यान मोड्नका लागि उक्त रणनीति अख्तियार गरेको हुन सक्ने आशंका समेत परिवारकै सदस्यहरूले गरेका छन्। जे होस्, शेरबहादुर तामाङको घरमा रहेको बुद्ध चित्तको बोट जुन करिब 1 करोडमा बिक्री भइसकेको थियो, उक्त बोट काटिएको छ, नासिएको छ, मासिएको छ र जुन बोट काटियो त्यो बोटको अझै पनि केही उपाय लाउन सकिन्छ कि, त्यसलाई पुनः जीवित तुल्याउन सकिन्छ कि, त्यो फर्काउन सकिन्छ कि भनेर त्यसलाई कलमी गर्ने, त्यसलाई थप उपचार गर्ने प्रयास भइरहेको छ। एउटा टोली नै लागेको छ। त्यो सम्बन्धी रिपोर्ट पनि यहाँहरूलाई हामीले देखायौँ। नागबेली गाउँमा रहेको शेरबहादुर तामाङको घरमा मध्यरातमा हतियारसहित आएको एउटा आपराधिक समूहले बुद्ध चित्तको सबैभन्दा पुरानो बोट काटेर हिँडेपछि गाउँभरि नै चिन्ताको माहौल बनेको छ, शोकको माहौल र यो एक किसिमको त्रासको माहौल बनेको छ। गाउँलेहरू पनि तर्सिएका छन् अहिले। अब हाम्रो के हुन्छ भन्ने चिन्ताले उनीहरूलाई सताएको छ। शेरबहादुर तामाङको घरमा हतियार सहित आएर मध्यरातमा बोट काट्नेहरूले हाम्रा पनि बोटहरू काट्न सक्छन्, हाम्रो पनि ज्यान तलमाथि हुन सक्छ, हामीमाथि पनि हमला हुन सक्छ भनेर उनीहरूले चिन्ता व्यक्त गरेका छन्। त्यसैमध्ये एउटा परिवारसँगको यो संवाद यहाँहरूका लागि हामी जोड्दैछौँ। यो बुद्ध चित्त आफैमा महँगो छ, बहुमूल्य छ, यो सुन चाँदी हिरा मोतीभन्दा कम छैन। त्यो हिसाबले पनि यसको सुरक्षा निकै, सुरक्षा प्रबन्ध निकै राम्रो सुव्यवस्थित हुन्छ। यद्यपि जुन घरमा यहाँहरूलाई हामीले जुन घरको त्यो रुख काटिएको दृश्य देखायौँ त्यहाँ योभन्दा पनि मजबुत छ र यहाँ त कम्तीमा सिसिटिभी जडान गरिएको छैन, त्यसको चारै कुनामा सिसिटिभी जडान गरिएको छ। पुरानो सिसिटिभीले काम गरेन भनेर नयाँ सिसिटिभी राखिएको रहेछ। नयाँ सिसिटिभी राखेको 4 दिनमा त रुख नै काटिएछ। र यहाँ हामी अर्को घरमा आइपुगेका छौँ। यहाँ पनि बुद्ध चित्तका ससाना बोटहरू छन्, त्यहाँ चाहिँ ठुलै थियो र ससाना बोटहरू रहेछन्। यसको विषयमा थोरै हामी बुझ्छौँ। नमस्कार, स्वागत गरेँ।
नमस्कार हजुरलाई।
यहाँको परिचय यहाँकै मुखबाट।
मेरो नारायण हुमागाई हो।
हजुर सर, सुरक्षा त भयङ्कर तरिकाले गरिँदो रहेछ होइन?
सुरक्षा चाहिँ सर अलिअलि घेराबेरा गरिएको छ।
हो,
अब नगर्दा पनि अब कुनै चोरहरू भनौँ न लुट्ने समूहहरू आउँछन् भनेर हामीले सुरक्षाको लागि भनेर चाहिँ बार अलिकति सुरक्षा जस्तो गऱ्यौँ। तर त्यत्रो सुरक्षा गर्दा पनि तर त्यति सुरक्षा हुने जस्तो चाहिँ देखिएन कि सर।
सुरक्षा भएन।
तर्सायो होला है त्यहाँको घटनाले तपाईँहरूलाई चाहिँ तर्सायो?
त्यो घटनाले
तर्साएन,
तनाव छ नि, अझै पनि छ नि
हामीलाई तनाव त अझै पनि छ होइन।
थप्यो होइन?
अब त्यसलाई खाने बाघले हामीलाई पनि खान सक्छ होइन, त्यस हुनाले हामीलाई डर छ।
भन्ने सोच भयो हाम्रो।
अनि हामीले त्यो दिन चाहिँ खासै त्यहाँ घटेको घटनाले गर्दा चाहिँ हाम्रो यो अलिकति कोल्टो पर्ने रहेछ। अनि त्यहाँ भएको घटनाहरू हामीले थाहा पाएनौँ।
थाहा त्यति पाएन।
लगभग त्यही हामीले थाहा पाउँदाखेरि राति 1:30 बजेको थियो होला।
थाहा पाएन के गर्नुहुन्थ्यो र?
के थाहा पाएर
थाहा पाएको त्यही घरको मान्छेले थाहा पाएर त बाहिर निस्केनछन्।
बाहिर निस्किन सकेनन्। अब हामी पनि के गरी थाहा पाएर हामी थाहा
हामीले चाहिँ सोद्धा पनि छैन भने नि उनीहरूले त। हामीले त
ए,
पाएर भन्नु।
फोन गरेर सोद्धा पनि उहाँ यस्तो यस्तो भएको छ अरे, बत्ती सत्ती बलेको छ अरे राति भनेर सोद्धाखेरि पनि थाहा छैन हामीलाई भनेर भन्नुभयो उहाँबाट। अनि त्यही घरमा घटना भएकै घरमा भरे भन्दा रुख चाहिँ काटिसकेको रहेछ कि त्यतिखेर।
कुन कुन घरमा फोन गर्नुभयो? त्यही घर, घटना भएकै घरमा?
उनीहरूले त्यो बाहिरको नदेखाउँ भन्ने विचार भयो जस्तो लाग्यो हामीलाई चाहिँ।
अब यस्तो भयो कि उनीहरूलाई चाहिँ के भयो भने
त्यो त रुख काटेपछि त देखिहाल्छ नि।
अनि माथि पारी त्यो गाउँबाट सुनाको फोन गरेको हामीलाई। अनि हामीले त्यहाँ आएर बहिनी बहिनी यस्तो छ अरे हो भनेर सोद्धाखेरि खोइ थाहा छैन दिदी भनेर भने। अनि भनिसकेपछि अनि हामीले फेरि 10 मिनट पछाडि उसले फोन गरेर दिदी काटिसकेछ, मैले फोन गर्दा छैन भने, अनि 10 मिनट पछाडि फेरि
ओहो,
त्यही कान अलि नसुन्ने दिदीले बहिनीले।
काटिसकेछ भने। त्यो कान नसुन्नेलाई फोन गरेँ मैले।
ए कान नसुन्नेले त थाहा पाइनन् रे। मैले पनि सोधेको, मलाई त केही थाहा भएन, काटिसकेपछि जिन्दाबाद नेकपा माओवादी जिन्दाबाद भन्ने नारा लगाएर जाँदाखेरि बल्ल थाहा पाएँ भन्दै हुनुहुन्थ्यो।
हो उसले थाहा
त्यो जेठो दिदी चन्द्रकला नाम गरेको हुनुहुँदो रहेछ।
आमा उहाँले चाहिँ पुरै थाहा पाए
उहाँले चाहिँ हेरेर बाहिर हेरेर ए तपाईँ यतिखेर आउनुभयो भनेर आफ्नो देवर भाइ सम्झेर तिमी अहिले आयौ साइला कि के भनेको।
झ्यालबाट। भाइ भाइ शेरबहादुर तामाङ होइन आले त किन सिसी क्यामेरा बिग्रियो र त यतिखेर राति आइस भनेर सोधे अरे।
शेरबहादुर तामाङ।
बोलेन अरे, नबोलेपछि झ्यालबाट हेरे हेरे गरे थाहा छ मलाई यताउति गरेको सबै निक्लिने भएन।
थाहा पाएर के गर्नु, डरले निस्किने स्थिति छैन होइन।
ए आइमी केटाकेटी एउटा दाइ यसो देखिहाल्नुभयो, सोझो
अब
हो हो हो,
हुनुहुन्छ, हतियार लिएर आइसकेपछि पुरै
हतियार लिएर आएकोसँग हाम्रो केही अर्को केही लाग्दैन, सर्वसाधारण जनताको के लाग्छ र होइन।
लाग्दैन। एक दुईजनालाई त
यति
हतियारदेखि
कुनै
सुरक्षा गर्दा पनि होइन नसकिने भनेपछि
त्यति सुरक्षा गर्दा पनि नसकिने भनेपछि अब हामी यो त्रासकै वातावरण छ कि सर, अलिकति त्रासकै वातावरण
सकिएन अब।
तपाईँको नि फल्न थालेको रहेछ नि होइन, फुल्न थालेको रहेछ।
हजुर
फुल्न थालेको छ।
कति वर्ष जतिमा फल्दो रहेछ यो?
यो लगभग 3-4 वर्षमा फल्छ सर।
4 वर्षमा
3-4 वर्षमा है।
हजुर, 2-3 लट
2-3 लट बेच्यो।
अनि यो बिउ चाहिँ कहाँबाट लिएर आउनुहुन्छ?
बेच्यो। बिउ त मलाई पनि त्यही घरको त्यो माइलो दाई भन्ने माइलो दाईले ल्याएर रोपिदिएको हो,
त्यही घरको त्यही छोराले दियो, त्यो अहिले भग्ने दाइ नै दिएको,
ए
उसैले ल्याएर दिएको हो र उसैले रोपिदिएको।
रोपिदिएकै उसैले, पल्लो बोट हो त्यो।
अनि मलाई सुरुमा उसैले नै पहिलोचोटि फलेपछि उसैले 10,000मा लगाएको थियो।
मलाई दिनुपर्छ है भनेर रोपिदिनु भएको थियो। अनि हामीले 10,000मा 90 दाना हो कि कति दाना थियो, 90 दाना 10,000मा बेच्यो, उसैलाई बेच्यो।
अनि हामीले सुरुमा उहाँलाई नै दियौँ, 80-90 दाना थियो, उहाँले 10,000मा लानुभयो। अनि त्यसपछि बिस्तारै बिस्तारै 3-4 वर्षपछि फल्दै गयो, परार 5 लाखमा बेचियो, पोहोर 20 लाखमा बेचियो सर।
ए हजुर, ए अब त बढ्दै जान्छ नि होइन?
अनि अब यो हुँदा पनि बढ्दै जान्छ सर। छैन भने पनि किसानलाई के हुँदो रहेछ भने भइदियो भने ओहो केही हुन्थ्यो कि, हामी पनि अलिकति माथि पुग्न
हुन्थ्यो भयो,
हो नि हो नि,
सक्थ्यौँ कि, बालबच्चा पढाउन सकिन्थ्यो कि होइन,
तनावले गर्दा चाहिँ अब नभइदिए जस्तो हुन्छ,
त्यहाँ त त्यो रुख त 1 करोडमा बिक्री भइसकेको रहेछ।
राम्रो। हजुर, 90 लाखमा भन्नुहुन्थ्यो, कतिमा अब पहिला पहिला 90 लाखमा बेच्नुहुन्थ्यो, अनि अहिले चाहिँ अब कतिमा बेच्नुभयो हामीलाई थाहा
भइसक्यो। अहिले त तिनको छ भने
हरेक साल बढ्दै जाँदो रहेछ नि त होइन,
भएन।
हजुर बढ्दै
त्यो हुनाले अब हामीले पनि छ भनौँ कि छैन भनौँ कि, छ भन्दा पनि अब कतिखेर
बढ्दै जाँदो।
देख्नलाई छ, अपराधीलाई छैन।
के हुन्छ भन्ने कुरो थाहा नहुने रहेछ।
अब त तपाईँहरूले नि सिसिटिभी त राख्ने होला नि त।
अब राख्नुपर्छ सर,
अब राख्नुपर्छ।
2-3 जना चाहिँ पक्राउ परेछन् होइन?
अब राख्नुपर्छ भन्ने लागेको छ, राख्नुपर्छ, केही सुरक्षा हुन्छ कि भनेर सुरक्षाको लागि त राख्नु पऱ्यो।
तर जति सुरक्षा गरे नि चोरहरू अपराधीहरूलाई नसकिने रहेछ होइन?
अपराधीहरू आइसकेपछि सकिँदैन कि।
सकिएन
अब हाम्रो अलिकति दुर्गम ठाउँ छ, पहाड भित्ता होइन, काहीँ
दुर्गम ठाउँ छ हो,
भन्ने बित्तिकै अब चौकीहरू नजिक छैन, त्यो
अब छिमेक हाम्रो चाहिँ के पनि छ
छैन,
हुनाले
भने चौकी पनि वरिपरि छैन, हाम्रो छिमेक पनि,
निकै टाढा रहेछ।
लाग्छ ऊ तल मेन रोडमै हो चौकी।
हाम्रो चाहिँ छिमेक पनि वरिपरि कोही पनि छैनन् कि। त्यो हुनाले राति आएर घटना घट्दा पनि अब मान्छे नै मारेर जाँदा पनि अब हेर्नु न गाउँको
तपाईँहरूमा त गाउँलेमा नि एकता हुनुपर्ने रहेछ क्या यसका लागि। बरु पालै पालो यहाँ कुर्ने होइन, यताउति त्यो हुन्छ नि
अब गाउँले पनि अब छरेर बसेको ठाउँ छ।
चौकी बस्छ, पुलिसहरू बस्छन् माथि त 20-21 जना बसेको नि हो।
पहिला माथि अब पुलिस बस्थे, त्यतिखेर सजिलो थियो, हामीलाई पनि सुरक्षा हुन्थ्यो। अब अहिले चाहिँ अलिकति डरकै स्थिति छ सर।
तनावै परिछ।
है। उहाँले त ज्यान कै असुरक्षाको जस्तो चाहिँ कुरा गर्नुभयो,
हो हो, उहाँ
अलिकति डर।
यस्तो डर
परे होइन, यहाँ परे यत्तिकै भएको छ हामीलाई।
सबैलाई त्यही त हो।
अब नहुने काम गरिदिइहाले अपराधीहरूले, के गर्नु अब भोलि हामीलाई नपर्दैन भन्न सकिँदैन, हामीलाई नि पर्न सक्छ, हामीले देखिसक्यौँ। अब
तर अचम्म के भयो भने अपराधीहरूले जस्तो घरमा आफ्नो घरमा लिएर जानका लागि पैसा कमाउनका लागि जस्तो तपाईँले भन्नुभयो 90 दाना मैले 10,000मा बिक्री गरेँ, सम्भवतः उनले त्योभन्दा निकै ठुलो रकममा बिक्री गरे हुनन् होइन?
अब त्यो उहाँले कतिमा गर्नुभयो, उहाँले चाहिँ जे होस् पहिलोचोटि नै मलाई उहाँ रोपिदिएको पनि उहाँले नै हो, त्यही माइलो दाइले हो, त्यही घरको।
भन्नुभएको छैन। उसैले हो,
अनि पहिलोचोटि बुहुनी गरिदिएको पनि उहाँले नै हो।
उसैले हो।
कति जस्तो तपाईँले बेच्न थाल्नु भएको छ नि अहिले एक दाना कतिमा बेच्ने गर्नुभएको छ?
दाना भन्दा नि हामीले चाहिँ बोटमै उ गर्ने हो, हचुवा जस्तै क्या,
दानाको हिसाब छैन, बोटकै हो,
ए ए एउटा बोट,
दाना गनेर माला गनेर हामीले दिने भने बोटमै छिन्ने हो यो चाहिँ।
बोटै अब छिन्नी ठेकेदार आउनु त्यहाँ
तपाईँको एउटा बोटको कति दिन्छन् अहिले?
अहिले मेरो लगभग त्यही एउटा बोट हो राम्रो माला भनेको,
ए हजुर,
पोहोर 20मा बेचेँ, 20 लाखमा।
त्यो एउटा बोटको पोहोर 20 लाखमा बेचियो।
20 लाखमा।
हजुर,
अहिले कुराकानी भएको छैन,
ए अरू बोटहरू छ त यहाँ?
अरू बोट छ भएर राम्रो क्वालिटीको अरू छैन सर।
छन चाहिँ छ, अलि राम्रो होइन, राम्रो छैन।
ए राम्रो क्वालिटीको छैन।
त्यो अब त्यो हामी कुन क्वालिटीको हो त्यो त हामीलाई त्यति थाहा हुँदैन।
उहाँहरूले
यो गाउँको सबैभन्दा राम्रो त्यही रहेछ होइन फेरि?
सबैभन्दा हाम्रो लगभग रोसी गाउँपालिकामै सबभन्दा राम्रो त्यही हो।
खोइ 2-3 टा
अनि त्यसपछि यहाँ तल थिङको माला पनि छ भनिन्छ,
थिङको अरे
हजुर।
हामीले देखेका छैनौँ, हाम्रै वडामा पर्छ पर्न चाहिँ त्यो पनि। अनि यता शिखरतिर नि छ भनिएको छ, हामीले थाहा भएन, त्यहाँ पनि पहिलादेखि नै विवाद छ अरे भन्ने चाहिँ सुनिएको थियो। अनि त्यसपछिको 3-4वटा मध्येमा अब यो दोस्रो तेस्रो चौथोतिर लगभग पर्छ मेरो चाहिँ।
ए तेस्रो चौथोतिर पर्छ। अनि सुरक्षाको चाहिँ माग गर्नुहुन्न? अब सबै गएर
अब योभन्दा अगाडिसम्म बाउ सुनभन्दा नि महँगो भन्नु न
बहुमूल्य रहेछ क्या यो त, सुन चाँदी जस्तै होइन, हिरामोती जस्तै,
सुनको बढी भयो,
सर, सुनभन्दा महँगो भन्नु।
सुनभन्दा महँगो भयो।
अब लगभग लगभग त्यही 30-40 किलो लगभग फलेको थियो होला मेरो
अब बोट भन्दा नि अब
हजुर,
है। त्यो 30-40 किलाको तपाईँको 15-20 लाख भने त त्यो सोच्या भन्दा पनि धेरै।
चिउराको बोराले एक बोरा त भएको नि, बोराले।
चिउराको बोर।
एक बोरा हुँदाखेरि अब 20 लाखमा बेचियो।
20 लाख। कस्तो मान्छे रहेछ क्या त्यो, त्यसले चोरी गरेर उसलाई फाइदा पनि भएको छैन, रिस मात्र पोखेको, त्यो हाँगा काटेर फालिदिएको छ।
फाल्यो घरलाई चाहिँ उ भयो कि यो बाहिरी बाहिरी ठेकदारलाई हो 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 भने पनि नि होइन सकेन, दानालाई मात्र बियो गर्दै भए हुने।
वार्षिक मान्छेको त्यो
अब बोटै बियो गरिसकेपछि त घरकोलाई होइन त। अब उसले पनि पाएन, कसैले पनि बर्बादै बिजोगै बनायो कि घरको मान्छेलाई चाहिँ।
बर्बादै गरिदियो क्या सर।
त्यही अर्थ भन्दा नि त्यही दाईको चाहिँ पिर लाग्छ मलाई, अरूको त त्यस्तो खासै छैन। अरू अलि हुने हुने नि,
सबैको उही त हो नि, हाम्रो
माइलाको
हजुर अलिअलि हुने नै छन्, घडेरीहरू भएको छ, उनको चाहिँ छैन कि
ए
सबै भाइ हुने नै छन्, उनीहरूको त्यति
त्यो दाईको चाहिँ।
हुने खाने नै छन्।
नहुने हुने नै छन्। जो
ए उहाँको चाहिँ
उहाँको बोलीचाली राम्रो, उहाँको चाहिँ अलिकति घडे एउटा घडे ठाउँमा
बोलीचाली राम्रो होइन, गाउँठाउँमा ठिकै थियो। अब व्यक्ति कसका रिसले गर्दाखेरि घटना ठुलो घटाइदिए, धेरै दुःख लाग्दो कुरो छ सर।
आफूलाई पनि तपाईँहरूलाई पनि चिन्ता।
अब आफूलाई पनि अब लगभग लगभग त्यहाँ खाने बाघले त हामीलाई पनि लगभग के भन्न सकिन्छ र होइन।
खान्छ भन्न सकिँदैन होइन, खान्छ नि।
सधैँ सबैको मन चित्त बुझाएर काम गर्न सकिन्छ सकिँदैन पछिका कुरा होइन। अब त्यही गरी रिस भयो भने त अब हामीलाई पनि नहोला भन्न सकेन कि सर।
हजुर नाम सोधेँ मैले यहाँलाई?
नमस्ते, मेरो नाम कविता हुमागाई।
कविता हुमागाई।
हजुर,
अनि तपाईँले चाहिँ कहिलेदेखि देख्नुभयो यो सबै, कि पहिल्यैदेखि यहीँ नै हो?
हामी
हजुर।
होइन, म त पहिला तराई
बसाइ त होइन, म त घर चाहिँ माइती चाहिँ मेरो तराई, बिहे गरेर ल्याएको चाहिँ यहाँ 20-21 वर्ष भयो।
अँ हो।
20 वर्ष लगभग।
मूल घर माथि हो, त्यो माला घरभन्दा माथि, त्यहाँबाट हामी झरेको चाहिँ 10-11 वर्ष भयो।
ए हजुर। ए त्यसलाई माला घर नै भन्छ?
माला घरै भन्छ हामी,
ए माला घर भनेरै चिनिने घर हो त्यो?
चिन्ने हो।
जे होस् त्यो पहिलादेखि नै बिक्री भए माला हो तेह्रथोल मूल्यमा।
हामी आउनुभन्दा
पुरानो।
हामी त लगभग यहाँ पछि आएको, हामी बुढाखानीतिर थियौँ।
अगाडिदेखि नै हो,
ए
अनि यहाँको लगभग हामी 45 सालमा हो। यहाँ म चाहिँ यहाँ झरेको चाहिँ तपाईँको 10-11 वर्ष भयो।
11 वर्ष भयो।
यो मैले रोपेको, यो माला रोपेको चाहिँ लगभग 70 सालमा रोपेको हो।
ए 70 सालमा, 10 वर्ष।
हजुर, 70 सालमा 10 वर्ष भयो।
यसको बारेमा थोरै भन्नु न, केही ज्ञान त पक्कै होला तपाईँले सुनेर पनि बुद्ध चित्तको विषयमा।
अब यो बुद्ध चित्त भगवान् यो अब हिन्दू बौद्ध धर्म मान्नेहरूले चाहिँ अलिकति यसलाई उ गर्छन्, मान्छन्। त्यो हुनाले लामाहरूले अब हाम्रो नेपालमा मात्रै हो भने त यत्रो चिजको यस्तो
पैसै आउँदैन,
हुन्थेन,
पैसा आउँदैन थियो होला।
बाहिर जाने
बजार हुन्थेन।
अब यो चाइनातिर
हुनाले चाइना जाने,
तिब्बत।
बुद्ध जहाँ जहाँ तिब्बततिर बुद्ध धर्म मान्नेहरूले चाहिँ यसलाई अलिक प्रयोग गर्ने हुनाले चाइनातिर जाने भएको कारणले गर्दाखेरि यसको अलिकति मूल्याङ्कन आएको हो जस्तो लाग्छ। अब यस विशेष ठाउँ
विशेष ठाउँ चाहिँ यसको
चाइना।
भनेको यसको तिमाल।
उत्पादन तिमाल हो।
हजुर, तिमाल पहिला तिमालमा सुनिन्थ्यो। अनि लगभग हाम्रो चाहिँ अब भर्खर भर्खरै भनौँ न यहाँ चाहिँ
बुद्ध आउँदा रुख रोपेको भन्ने त्यो किंवदन्ती रहेछ होइन?
त्यही किंवदन्ती तिमालमा चाहिँ त्यही भन्छन् कि, त्यही भएर तिमालमा चाहिँ धेरै जस्तो पाइन्छ कि यो माला पहिलादेखि नै।
ए त्यो चाहिँ तिमालमा हो। ए तिमाल चाहिँ यहाँबाट कति टाढा?
तिमाल चाहिँ लगभग भकुन्डे बेसीबाट चाहिँ तपाईँको उता कानपुर हुँदै तिमाल डाँडै डाँडा भनौँ न उता जानुपर्छ।
ए हजुर।
नारायणथानभन्दा अलि मुनतिर, त्यहाँ नारायणथान मन्दिर छ, त्योभन्दा मुनतिर।
ए भनेको गौतम बुद्ध यहाँ आएको बेला बोट रोपेर जानुभयो भन्ने विश्वासको साथ यहाँको अझ पवित्र मानेर लिएर जाने होला होइन?
त्यही होला, अरू त के होला र, हामीलाई पनि त्यति थाहा भएन सबै ज्ञान त।
हस्, धन्यवाद यहाँहरूलाई, धन्यवाद।
हस् सरहरूलाई पनि धन्यवाद।
तपाईँहरूको नि ठ्याक्क मैले त्यो त्यही किसिमको सुरक्षा प्रबन्ध देखेँ। यद्यपि जतिसुकै सुरक्षा गरे पनि अपराधीको आँखा लाग्यो भने, गलत नजरको शिकार भयो भने हतियारको शिकार हुँदो रहेछ, मासिँदो रहेछ, नासिँदो रहेछ।
यसलाई
हामीले त्यो रुख देख्यौँ, मालाघर भनिँदो रहेछ होइन? मालाघर भनिने घरको मूल बोट मासिएको छ र त्यही देखेर यहाँ आएका हौँ। यहाँहरूको समयका लागि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्।